म दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। खास गरी अघि मेयर साहबले जुन कुरा राख्नुभयो, यो खुल्ला मैदान किन्ने भन्ने विषय छलफल भएको अथवा चर्चामा आएको एक डेढ वर्षै भयो मलाई जहाँसम्म लाग्छ। र अर्को कुरा चाहिँ योभन्दा अगाडि रङ्गशालामा किनेको जग्गा पनि छँदैछ। मलाई यहाँ अहिले आउँदा के लागिरहेछ भने रङ्गशालाको जग्गा पनि किनेको छ, त्यसको छेउमा मुनतिर फेरि अर्को जग्गा पनि किनेको छ, 33 रोपनी जग्गा पनि छ, कोल्ड स्टोर बनाउने भनेर किनेको हो त्यो अगाडि। र अहिले फेरि अर्को जग्गा किन्ने भन्ने कुरा आइरहेछ। र मलाई के लागिरहेछ भने यो जग्गा किन्नु मात्रै ठुलो विषयवस्तु हो जस्तो मलाई लागेन। यो कार्यान्वयन हुँदैन भने, होइन कार्यान्वयन गर्न सक्दैन भने किन्नु मात्रै ठुलो कुरा भएन। त्यसले गर्दा यो जुन काम हुँदैछ र भोलि त्यो कार्य सम्पादन गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ प्रमुख हिसाबले हामीले पनि सोच्नुपर्छ भन्ने लागेको छ। अब त्यहाँ त्यही तल अहिले रङ्गशालाकै विषय गर्दा त्यो मेरो घरबाट नजिक पनि छ, मैले सुरुदेखि पनि देखिरहेको छु, अहिले पनि देखिरहेको छु। र त्यतिखेर त्यो जग्गा चाहिँ जब योजना सुरु भयो त्यसपछि काम सुरु भयो, त्यो किनेर प्रक्रियामा गएर छलफल गरेर जग्गा पहिला सरकारको मातहत ल्याएर गरेको नि हो जस्तो मलाई लाग्दैन, किनभने त्यतिखेर भएको छैन, त्यो कुरा सत्य हो। किनभने अहिले गर्दै जाँदाखेरि करिब 3-4 करोड पैसा चाहिँ त्यहाँ खर्चै भइसक्यो। र अहिले पनि आज पनि गएर त्यहाँ हेर्दाखेरि त्यो एउटा सामान्य खेल मैदान पनि हुन सकेको छैन। त्यसले गर्दा यो दीर्घकालीन योजनाहरू बनाउँदा, सार्वजनिक विषयको बनाउँदा अलिक विषय छलफल गरेर गर्नु पर्थ्यो र त्यो कुराले अहिले पाठ पनि हामीले सिक्नुपर्छ। ताप्लेजुङ जिल्ला फुङ्ली नगरपालिकामा यो ताप्लेजुङ जिल्लाको समग्र कुरा हो। यहाँ उठेका विषयवस्तुहरू जहाँ अहिले हामीले खुल्ला मैदानको कुरा ल्याइरहेका छौँ, यो त ताप्लेजुङ जिल्लाको लागि हो नि त, फुङ्ली नगरपालिकाको मात्रै होइन। फुङ्ली नगरपालिकाको स्रोत साधनले मात्रै बन्छ, बनाउनै पर्छ भन्ने कुरा हो जस्तो मलाई लाग्दैन, किनभने यो जिल्लाकै हो, यो ताप्लेजुङ जिल्लाको हो। यस्ता विषयवस्तुहरू ताप्लेजुङमा धेरै छन्। जस्तै अहिले बस पार्कको कुरा उठाएको छ, एउटा बस पार्क त्यहाँ लगानी हुँदैछ, त्यसले भोलि दीर्घकालीन हुन्छ हुँदैन लगायत धेरै विषयहरू छन्। र यस्तो काम गर्दाखेरि सबै राजनीतिक दल, सबै पक्ष सार्वजनिक हिसाबले दीर्घकालीन हिसाबले त्यसको योजना बनाइयो, प्लानिङ गरियो भने पछिसम्म टिकाउ हुन्छ होला भन्ने मलाई लागेको छ। र अर्को कुरा जुन कुरा उठेको छ, अहिले हामी चाहिँ खुल्ला मैदान किन्ने भन्ने कुरा उठेको छ, जग्गा पनि हेरिसक्नु भएको छ, त्यो कुरा पनि आइसकेको छ। त्यसले गर्दा अहिले ताप्लेजुङ, म फुङ्लीको मात्रै भन्दिनँ, ताप्लेजुङ जिल्लावासीको माग के हो भने सदरमुकाम आसपासमा एउटा खुल्ला मैदान चाहिएको छ, आवश्यक छ। त्यो कुरा सबै मान्छेलाई थाहा छ। र अहिले अगाडि तपाईँले प्रोसेसमा बढाइराख्नु भएको थियो, योभन्दा अगाडि नै मलाई लाग्छ पैसा छुट्याएको थियो होला, तर अहिले चाहिँ खरिद हुन सकेन। त्यसले गर्दा भोलि जग्गा किने तापनि त्यो भोलि चाहिँ अहिले किनेका दुईवटा जग्गा जस्तो चाहिँ नहोस्, किनभने तल रङ्गशालाको जग्गा, मन्दिर र कोल्ड स्टोरको जग्गा, व्यक्तिगत जग्गा किनेको छ, सरकारी नाम फुङ्ली नगरपालिकाले ल्याएको छ, त्यसको केही कारण भएको छैन। रङ्गशाला त अलिअलि त्यहाँ अलिअलि कता कता खनेर गएको छ, तलतिर त केही पनि बनाएको छैन, त्यो पनि त्यत्तिकै बिजोग छ। त्यसले गर्दा यो राज्यको जनताको फुङ्ली नगरपालिकाको सम्पत्ति हो। त्यसले गर्दा ताप्लेजुङ जिल्लामा एउटा खुल्ला मैदान चाहिएको छ, त्यसमा कसैको दुई मत छैन। कहाँ किन्ने हो, के गर्ने भन्ने कुरा तपाईँले छनौट गरिसक्नु भएको छ, त्योलाई कसरी सम्पन्न गर्न सकिन्छ र कहिलेसम्म सम्पन्न हुन सक्छ त्यो पनि सुनिश्चित हुनु पर्यो, सो सुनिश्चित हुनु पर्यो। अहिले जग्गा मात्रै किनेर फेरि तलको जस्तै भयो भने त्यो किनेर आवश्यक भएन, तर त्यसलाई कार्य सम्पन्न गर्ने हिसाबले त्यसलाई अगाडि बढाउनु पर्यो। म धेरै कुरा राख्दिनँ, किन यो सबैको माग हो। ताप्लेजुङमा सदरमुकाम आसपासमा चाहिँ खुल्ला मैदान चाहिएको छ, यसमा कसैको दुई मत छैन। मलाई लाग्छ अरू पार्टीले यसमा चाहिँ किन्नु हुँदैन, हुनु हुँदैन भन्ने कुरा कसैको छ जस्तो मलाई लाग्दैन। मैले धेरै कुरा राख्न चाहिनँ, त्यो आवश्यक छ, त्यसलाई अगाडि बढाउँ। र यो पनि त्यो रङ्गशाला र पोलिसको जग्गा किने जस्तो जग्गा मात्रै किन्ने प्रक्रिया नजाओस्, कार्य सम्पन्न होस्। मेरो भनाइ यति राख्छु। हस्, धन्यवाद।